र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ।
यहाँ चाहिँ के अरे यहाँ हामी चाहिँ एउटा फोकस के गर्न लागेको छ भने है, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ हैन। अझ हामी चाहिँ के अरे चिन्नु पर्यो है। अनि हामी चाहिँ के अरे आज नचिनिकन भने है चिन्नु पर्यो के है। चिन्नको लागि चाहिँ हामी के त है आज हामी चाहिँ परमेश्वरको जनलाई है, अनि परमेश्वरलाई चाहिँ हामीले है चिन्नु पर्यो है, परमेश्वरको जनलाई। अनि प्रथम त कसलाई चिन्नु पर्यो त? परमेश्वरलाई चिन्नु पर्यो है। जसले परमेश्वरलाई चिन्दैन हैन, उसमा चाहिँ के त यी कुराहरू केही पनि आउन सक्दैन हैन। मेलमिलाप भन्ने अनि आफ्नो प्रभुको जनलाई कसै अनि चिन्ने कुराहरू सबै कुराहरू हुन सक्दैन जबसम्म परमेश्वरलाई चिन्न सकिन्न है। अनि हामी यतातिर यूहन्ना किताब 6 अध्याय के अरे 6 अध्यायमा हेऱ्यो भने त्यो धेरै चेलाहरू चाहिँ के अरे पछाडि हट्यो भन्छ है। अनि यो के अरे प्रभुको शरीरको है बारेमा चाहिँ यहाँ कुरा गरेको छ, हामी हेर्दैनौँ त्यसलाई। अनि त्यो धेरै चेलाहरू त्यहाँ चाहिँ के अरे यो कठोर वचन हो भनिकन तिनीहरू चाहिँ के अरे आज पछि हटेको हामी देख्छौँ। त्यसो त आज फर्स्ट अफ अल हामी के त प्रभुलाई चिन्ने प्रयास गर्नु पर्यो है। अनि त्यहाँ इजरायलमा पनि अनि कति परमेश्वरले चाहिँ है त्यहाँ चाहिँ सभाघरहरूमा है शिक्षा दिँदै हुनुहुन्थ्यो, तर पछि गएर लास्टमा तिनीहरूले नै प्रभुलाई के अरे है उनीहरूले चिन्न सकेन भन्छ है। नचिनेको कारणले गर्दाखेरि उनीहरूले मृत्युदण्ड दियो भन्छ है परमेश्वरलाई उनीहरूले चिन्न सकेन अनि लास्टमा के त मृत्युदण्ड उनीहरूले चाहिँ दिनु पर्यो है। त्यसो त हामी आज यो कुरा चाहिँ हामी गम्भीर विषय चाहिँ हामी यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि के अरे चिन्ने कुराहरू है हामी चाहिँ के अरे एउटा पोजिटिभ नकारात्मक कुरा छ, एउटा सकारात्मक कुरा है। अनि यसमा चाहिँ हामी प्रभुको जन भइसकेपछि है आज हामी चाहिँ यसलाई खुट्याउन सक्नुपर्छ है। अनि तबसम्म हामी खुट्न सक्दैनौँ, अनि त्यो के अरे खुट्याउन सकेनौँ भने के त है हामी चाहिँ चिन्न सक्दैनौँ हामीले है। अनि ती बुढा प्रधानहरू जुन परमेश्वरको आम्ने सामने बसेर उनले चाहिँ के अरे व्यवस्था कुराहरू सुन्थे है, प्रभुले होइन त्यहाँ चाहिँ के अरे सभाघरमा सुनाउनुहुन्थ्यो है। ती कुराहरू चाहिँ उनीहरूले बुझेनन् भन्छ है। अनि त्यसो त आज हामी त्यस्तो हालत चाहिँ हाम्रो हुनु हुँदैन है। यहाँ त्यसलाई पढ्नको लागि प्रेरित किताब 13 अध्यायको 27 पदलाई पढिदिनुहोस्।
किनकि यरूशलेममा बस्नेहरू र तिनीहरूका शासकहरूले उहाँलाई चिनेनन्, न त हर विश्राममा पढिने भविष्यवक्ताहरूका वाणीहरूलाई बुझे। यसकारण उहाँलाई दण्डको आज्ञा दिएर तिनीहरूले ती वाणीहरूलाई पूरा गरेका छन्।
है त्यसो त आज यो चाहिँ के अरे एकदम महत्त्वपूर्ण कुरा हो है। आज प्रभुको सेवा गर्नु अनि प्रभुलाई चिन्नु भनेको यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो है। आज हामी होइन जस्तो आज यहाँ पनि हामी यूहन्ना 6 अध्यायमा पनि त्यहाँ पनि है चेलाहरूसँगै थिए, प्रभुसँग अनि हिँडिरहेको थियो पछि पछि, तर जब लास्टमा परमेश्वरले गम्भीर विषय त्यहाँ राख्दाखेरि चाहिँ है मेरो शरीर हो तिमीले खानुपर्छ भन्दाखेरि त्यहाँ चाहिँ अप्ठ्यारो भयो उनीहरूलाई है। उनीहरू चाहिँ के अरे त्यहाँ चाहिँ के अरे यस्तो कठिन यो त के अरे ऊ हो भन्छ नि, त्यहाँ पढ्नुहोस् त है यूहन्ना 6 अध्याय कतिमा छ, यो त एकदम गाह्रो विषय हो भनिकन भन्छ है। यूहन्ना किताब 6 अध्याय कतिमा छ पढिदिनुहोस्, कसरी पाउनुहुन्छ भने यो त एकदम कठोर वचन हो भन्छ नि।
यूहन्ना 6:60।
हजुर हजुर पढिदिनुहोस्।
यूहन्ना 6:60। यसकारण उहाँका चेलाहरूमध्ये धेरैले यो सुनेर भने, यो कठोर वचन हो, कसले यसलाई सुन्न सक्छ र?
है त्यसो त के अरे यो कठोर वचन हो, कसैलाई सुन्न सक्छ र होइन। त्यसो त आज होइन आज यहाँ चाहिँ के अरे आज हामी राम्रोसँग प्रभुलाई चिनेनौँ भने है प्रभुको जनलाई पनि चिन्न सक्दैनौँ, यो स्वभावै हो होइन। अनि फर्स्ट अफ अल चाहिँ हामी के अरे प्रभुलाई चिन्नुपर्छ होइन। जस्तो आज होइन यो कुराहरू अनि हाम्रो जीवनमा पनि घट्न सक्छ, जुन चाहिँ चेलाहरूको उसमा चाहिँ घटेको थियो है। त्यसो त यो कठोर वचन हो भनेर है। त्यसो त आज अनि हामी चाहिँ के अरे यो कुराहरू बुझेनौँ भने है, चिन्न सकेन भने हामीमा चाहिँ के अरे है यो बदलावको जीवन आउन सक्दैन। यहीँ पनि के त अनि लास्टमा हामीले के गर्छौँ त है, उनीहरूले के गरे त है, उनीहरूले चाहिँ के अरे होइन प्रभुलाई चाहिँ के अरे क्रुसमा चढाउने उनीहरूले के अरे त्यहाँ पक्का कुरा गरेको हामी गर्छौँ है। दण्डको आज्ञा दिएर तिनीहरूले ती बाणीहरू पुरा गर्यो भन्छ है। त्यसो त हाम्रो पनि त्यस्तो अझ अवस्था आउन सक्छ यदि हामी राम्रोसँग प्रभुलाई चिन्न सकेन भने है। अझ हामी सेवा गर्ने मात्रै होइन है। अनि त्यो अब्राहमको सन्तान र शैतानको सन्तान भनेको त्यहाँ छ नि यूहन्ना 8 अध्यायमा है। अनि त्यहाँ चाहिँ प्रभुले होइन तिनीहरूको कामले गर्दाखेरि तिनीहरू चाहिँ के अरे तिनीहरूको व्यवहारले गर्दाखेरि तिनीहरू चिनिरहेका थिए शैतानको सन्तान भनिकन है। तिम्रो बाबुले जस्तो गर्छ तिमीले पनि त्यस्तै गर्छौ भनेको थियो। किन प्रभुले भन्नुभयो है? अब्राहमको सन्तान भनेर तिनीहरूले पनि एउटा चाहिँ एकदम गर्व गरिरहेका थियो है। तर प्रभुले के तिम्रो बाबुको तिमीले काम गर्छौ त्यो के बाबु चाहिँ के अरे झुटको पिता भनेर भन्छ नि है। त्यसो त आज कुरा हामी बुझ्नुपर्छ है। आज हामी के अरे आज प्रभुको सन्तान भनिरहेका छौँ, तर हाम्रो काम हाम्रो व्यवहार चाहिँ कस्तो छ त्यसले चाहिँ के अरे चिन्नुपर्छ है। त्यसरी चाहिँ चिनिन्छ होइन। अनि हाम्रो चाहिँ हाम्रो बोली वचन हाम्रो हरेक के अरे क्रियाकलापले चाहिँ के अरे ख्रिस्टलाई झल्काउनुपर्छ भन्छ नि होइन। त्यो कुरा देखिन्न के है। अनि यहाँ पनि हामी यूहन्ना 8 अध्यायमा पनि यो कुराहरू प्रभुले देख्नु भएन है। मेरो वचन तिमीहरूमा रहँदैन भनेर भन्छ। अनि लास्टमा गएर के गरे त्यो तिनीहरूले ढुङ्गा उठाएर प्रभुलाई हान्न थाल्यो है। प्रभुले सही भन्नुभएको थियो नि त होइन, यो शैतानको सन्तान भनिकन है। किन सत्यले चाहिँ स्वतन्त्र पार्छ नि त होइन। सत्य यदि तपाईँले चाहिँ एउटा निश्चयतापूर्वक प्रभुलाई पाउनुभएको छ भने त्यसले तपाईँलाई के गर्छ त है, सबै कुरा यदि त्यो चाहिँ एउटा तपाईँमा त्यो एउटा सत्यता तपाईँभित्र छ भने, तपाईँले एउटा विश्वास पुरा गर्नुभएको छ भने है, तपाईँलाई के अरे एउटा चाहिँ पेसेस भन्ने कुरा हुन्छ अरे के। अनि के अरे त्यहाँ चाहिँ एउटा के भन्छ अरे एउटा चाहिँ तपाईँमा चाहिँ त्यो एउटा चाहिँ पेसेस भन्ने कुरा अनि एउटा चाहिँ एउटा आनन्द भन्ने कुरा के त्यो कुरा चाहिँ तपाईँभित्र हुनुपर्छ। यदि तपाईँमा त्यो निश्चयताको तपाईँको प्रभुमाथि तपाईँको विश्वास र भरोसा छ, तपाईँ राम्रोसँग चिन्नुभएको छ भने आनन्द है, अनि के त आनन्द गरे एउटा, अनि एउटा के अरे शान्ति हुनु पर्यो हृदयमा है। अनि त्यो कुराहरूले चाहिँ हामी चाहिँ के अरे एकदम सन्तुष्टि भएको हुनुपर्छ है। बल्ल त्यो मान्छेले चाहिँ प्रभुलाई चिनेको भनेर थाहा हुन्छ है। ए तपाईँमा आनन्द छ तपाईँभित्र है, तपाईँमा शान्ति छ है, तपाईँले एउटा है तपाईँले सेवा गरिरहनु भएको छ है, तर तपाईँ हिँडिरहनु भएको छ, सेवा गरिरहनु भएको छ, तर तपाईँको भित्र के आनन्द छ, त्यो आनन्द शान्ति छ है। अनि त्यो चाहिँ मुख्य कुरा हो है। आज हामी यहाँ के अरे त्यो पेसेस भन्ने कुरा छ है। यो कुरा चाहिँ हामी विश्वासी, सच्चा विश्वासी भनेर तब चिनिन्छ है, जब उसको हृदयमा के अरे आनन्द साथी हुनुपर्छ है। जस्तै त्यो है दाउदलाई भन्छ नि है, दाउदले भन्छ नि है, त्यो के अरे म चाहिँ के अरे त्यो अँध्यारो उसमा भए तापनि के अरे म के अरे आज विचलित हुँदैन भन्छ नि होइन। भजनसङ्ग्रह 23 अध्यायमा होइन, अँधेरी उसमा भए तापनि है, त्यसलाई नपढाउँ। अनि त्यो के अरे आज त्यस्तो म के अरे विचलित हुँदैन भन्छ। किन? उसको भित्र हृदयमा चाहिँ उसले के अरे शान्ति पाएको थियो है। त्यो जस्तै त त्यो उसको जीवनमा कालो दशा आओस्, उसको जीवनमा जस्तै त्यो बाढ उडेर आओस्, तर पनि उसले भित्र हृदयमा जब पापको निश्चयता छ, यदि प्रभुलाई राम्रोसँग चिनेको छ भने है, प्रभुले उसलाई सम्हाल्नुहुन्छ है, त्यो आफ्नो शान्ति हाल्नुहुन्छ। त्यो संसारले दिने शान्ति होइन हुन्छ कि है, मान्छेले दिने शान्ति होइन हुन्छ, प्रभुले दिनुपर्छ तपाईँलाई मलाई शान्ति। मान्छेले त अलिकति भन्छ ए यस्तो भयो तपाईँलाई फल्ला, ए हो त नि भनेर तपाईँलाई ढाडस देला है, तर पछि तपाईँलाई फेरि त्यसले के अरे बेचैनी गराउँछ है। तपाईँ त्यो एकदम तपाईँले चाहिँ पूर्ण प्रकारले तपाईँले त्यो ढाडस शान्ति पाउन सक्नुहुन्न मान्छेबाट चाहिँ है। तर प्रभुले दिनुभयो भने के त त्यो त एउटा के अरे कस्तो हुन्छ त है, एकदम त्यो चाहिँ के अरे तपाईँमा रहिरहन्छ त्यो है। तपाईँ एक्लो अवस्थामा होस्, जस्तो सुकै अवस्थामा होस्, त्यो चाहिँ त्यो प्यासेस भनेको तपाईँमा रहिरहन्छ है। त्यो कुराहरू चाहिँ हामी तब मात्रै हामी पाउँछौँ जब प्रभुलाई हामीले राम्रोसँग चिन्न सक्छौँ है। यो कुरा चाहिँ हामी एकदम महत्त्वपूर्ण कुरा है। आज मान्छे किन आज के अरे मान्छेले एउटा शान्ति खोजिरहेको छ है, शान्ति खोजिरहेको छ होइन। आज त्यो टाटा कम्पनीको को अरे त्यो एउटा के अरे के नाम अरे त्यो मऱ्यो नि टाटा कम्पनीको त्यो ऊ थियो नि मालिक रतन टाटा, उसले के के गर्यो शान्ति पाउनको लागि होइन, कति उसले के अरे होइन, आज उसको जीवनमा हेऱ्यो भने होइन उसले कति धेरै राम्रो काम गरेको छ होइन, तर पनि उसले के त एउटा उसले शान्ति पाउनको लागि हो नि त सबै कुरा गरेको है, तर उसले राम्रो त्योले के अरे तर पनि उसले चाहिँ है त्यो शान्ति चाहिँ पाउन सकेन उसले है।
रतन टाटा।
तर आज हामीले त के त सिधै पाएको छौँ है, उसले त कति के अरे मिलियन के अरे डलर उसले खर्च गर्यो त्यो शान्ति पाउनको लागि, डोनेसन गर्यो उसले कति है, तर उसले पाउन सकेन त्यो कुराहरू है।
डोनेसन।
तर हामी त कस्तो भाग्यमानी होइन, न पैसा खर्च गरेको छौँ न कसैलाई डोनेसन गरेको छौँ, तर पनि के त हामीलाई त्यो कुराहरू प्रभुले दिनुभएको छ है। त्यो मूर्ख मान्छेहरू हामी है, हामी के अरे न के धन न के, तर पनि प्रभुले सिधैमा दिनुभयो है। र आज यो चाहिँ यो ज्ञानले पनि यो चिन्ने प्रयास गर्नु हुँदैन हामीले है, समझले पनि है, हामी चमत्कारी कुराले पनि हामीले चिन्ने प्रयास गर्नु हुँदैन प्रभुलाई है। किनभने यहुदीले चमत्कार चिन्ह खोज्थे भन्छ, अनि ग्रिकले चाहिँ ज्ञान खोज्थे भन्छ, तर तिनीहरूले ठेस खाए। तिनीहरूले चाहिँ हामी चाहिँ प्रभुलाई चिन्ने प्रयास चाहिँ हामी एकदम हम्बल भएर है, हम्बलै भएर हामीले चिन्नुपर्छ, एकदम नम्रतामा आएर चिन्नुपर्छ है। जब सावलले जब के अरे विश्वासीलाई सताइरहेको थिए त्यतिखेर चाहिँ जब प्रभुले चाहिँ है त्यो ज्योति उसको चमक चाहिँ प्रभुले जब त्यहाँ चाहिँ सावलको चेहरामा पार्नुभयो, अनि सावलले चाहिँ के अरे हे प्रभु तपाईँ को हुनुहुन्छ, म के गरौँ भनेर त्यहाँ के अरे एकदम उसले सरेन्डर गरेको छ उसले है। सावलले चाहिँ त्यस्तो एउटा चाहिँ सरेन्डर गरेको छ, जुन चाहिँ सावलदेखि पावलमा परिवर्तन भएको छ है। सावलको नाम एउटा निर्दयी व्यक्ति थियो, एउटा चाहिँ मण्डलीलाई सताउने, ख्रिस्टको जनलाई सताउने नाम थियो उसको चाहिँ सावल भनेको, एउटा निर्दयी के दया माया नभएको है। तर उसले चाहिँ त्यो नाम परिवर्तन गरेर चाहिँ के अरे पावल उसको नाम भयो। पावल भनेको के अरे नम्र, एकदम तुच्छ, केही पनि होइन भन्ने कुरामा ऊ चाहिँ त्यस्तो पुग्न पुग्यो है। यदि हामी त्यो आज हामीले प्रभुलाई चिन्न सक्यौँ भने त्यो परिवर्तन हामीमा आउने रहेछ है। तर फर्स्ट अफ अल हामीले प्रभुलाई चिन्नु पर्यो है। अनि त्यसै त आज हामी के त त्यो चमक चाहिँ है, आज हामी चाहिँ त्यो आज हामीले चाहिँ है, त्यो आज हामी चाहिँ के अरे हम्बल भएर हामीले प्रभुलाई चिन्नुपर्छ है। आज हामी ज्ञानी भएर एकदम आज हामीले चाहिँ त्यो माथि माथि उठेर हामीले प्रभुलाई चिन्ने प्रयास गर्नु हुँदैन है एकदम। अनि हामी धेरै प्रभुको प्राचीन प्रभुको दास प्रभुको जनहरूलाई हेऱ्यो भने मोसा पनि जब के अरे राजधर्ममा थिए, उसले प्रभुको सङ्गति कसरी गर्ने थाहा थिएन। जब ऊ त्यहाँदेखि होइन मामा घर भागेर गयो, उसले बल्ल त्यहाँदेखि एउटा जिरो लेभलमा आएर प्रभुलाई उसले चाहिँ प्रभुको उपस्थितिलाई थाहा गरेको छ है। अनि दाउदले पनि है, दाउदले पनि भेडा बाख्रा चराउँदाखेरि है उसले पनि एउटा त्यो एउटा चाहिँ उसले चाहिँ के अरे आज होइन एउटा जिरो उसको पनि के त एउटा जिरो लेभलमा थियो। म को हो र, म त किरा हो भनेर भन्छ दाउदले है, त्यो लेभलमा थियो। अनि त्यतिखेर प्रभुले के अरे उसलाई पनि के त है चुन्नुभयो है, अनि हिजोको राजा बनाउनु भयो। त्यस्तो आज हामी प्रभुलाई चिन्दाखेरि त्यो चिन्ने प्रयासमा जाँदाखेरि चाहिँ हामी त्यो एकदम नम्र हुनुपर्छ है, एकदम नम्र हुनुपर्छ होइन। जब हामी जबसम्म नम्र बन्दैनौँ तबसम्म हामी प्रभुलाई चिन्न सक्दैनौँ है। अनि त आज हामी के अरे प्रभुको जन्म भइसकेपछि है एउटा धार्मिकताको है वस्त्र जुन चाहिँ प्रभुले हामीलाई पहिरानु भएको छ, जुन धार्मिकता कामहरू भन्छ त्यो प्रभुको है प्रभुले दिनुभएको त्यो काम। अनि हामी चाहिँ एउटा त्यस्तो व्यक्ति प्रभुले बनाउनु भएको छ भने हामी के त प्रभुलाई हामीले राम्रोसँग चिन्नुपर्छ है। चिनेन भने हामी पनि के त है एउटा प्रभुलाई पक्राइदिने, एउटा प्रभुलाई एउटा चाहिँ त्यस्तो एउटा चाहिँ है दण्डको सजाय दिने खालको हामी व्यक्ति बन्न सक्छौँ है। एउटा अरूलाई दुःख दिने व्यक्ति बन्न सक्छौँ चिनेन भने है। चिन्न सकेन भने के त एउटा काँडा जस्तो बन्छौँ हामी, बिजाउने काँडा जस्तो हुन्छ है। त्यो त हामी एउटा चिन्ने प्रयास गर्नुपर्छ। यता फिलिपी 3 अध्यायको 8 पदलाई पढ्नुहोस् त।
म साँच्चै नै मेरा प्रभु ख्रीष्ट येशूको ज्ञानको सर्वश्रेष्ठताका निम्ति म सबै कुराहरू हानि ठान्छु। उहाँकै निम्ति मैले सबै कुराहरूको हानि खपेँ अनि ख्रीष्टलाई प्राप्त गरौँ र उहाँमा भेटाइन सकौँ भनेर म तिनलाई कसिङ्गर ठान्छु।
अनि आज हामी चाहिँ के अरे उहाँलाई प्राप्त गरौँ भनेर मैले चाहिँ के अरे आज आफैलाई के अरे मैले आफ्नो ज्ञानलाई पनि मैले के अरे आज उ गर्छु भनेको। अनि जस्तो आज हामी अब उहाँलाई चिन्न छ भने आज हामी आफूलाई चाहिँ परिवर्तन गर्नुपर्छ है। आज हामी त्यत्तिकै प्रभुलाई उहाँको सेवालाई हामीले चिन्न सक्दैनौँ जबसम्म हामीमा त्यो के अरे परिवर्तन आउँदैन हाम्रो जीवन, तबसम्म हामी के अरे प्रभुलाई चिन्न सक्दैनौँ है। पावलले पनि कुरा गर्छ, म उहाँलाई चिन्नको लागि मैले सबै कुराहरू मैले हानि ठान्छु भनेको है। त्यो सबै कुराहरू मेरो लागि केही पनि होइन, प्रभुलाई चिन्नको लागि चाहिँ सबै कुराहरू मेरो केही पनि होइन, संसारको कुराहरू भनेको है। त्यसो भए त्यो कसिङ्गर ठान्छु भनेको। त्यसो त यो चाहिँ के अरे रिप हामीलाई चाहिँ के अरे एउटा हाम्रो जीवनमा चाहिँ परिवर्तन आउनु आवश्यक रहेछ भन्ने कुरा हामी देख्छौँ है। जबसम्म हामी जीवनमा परिवर्तन आउँदैन तबसम्म हामी के अरे ख्रिस्टको के अरे हामी चाहिँ के अरे पत्र हामी बन्न सक्दैनौँ, ख्रिस्टको छोराछोरी बन्न सक्दैनौँ है। अनि हामी चाहिँ जसले पनि हामीले हेर्दाखेरि के त है हामीले चिन्नुपर्छ यो चाहिँ ख्रिस्टको जन भनेर है। यो चाहिँ हामी चाहिँ एउटा विश्वासी भनेर होइन, एउटा असल विश्वासी भनेर हामी चिन्नुपर्छ। त्यसो त यो सबै के त अझ हामीले हाम्रो जीवनमा पहिला के अरे परिवर्तन हाम्रो जीवनमा ल्याउनुपर्छ है। यो सबै कुरालाई त्याग्न सक्नु पर्यो है, त्यो कुरालाई हामीले के अरे फाल्न सक्नु पर्यो। कसिङ्गर ठान्छु भनेको पावलले के त त्यो कुरा सबैलाई मैले के अरे हानि ठान्छु भनेको प्रभुलाई चिन्ने ज्ञानमा आउँदाखेरि। जस्तो आज हामी त्यो कुरो त्यो प्रोसेसमा हामी गयो भने अवश्य नै प्रभुलाई चिन्न सक्छौँ। त्यतिखेर आज हामी है आज हामी चाहिँ त्यो आज हामी त्यस्तो कुराहरू हाम्रो जीवनमा आउन पाउँदैन, किनभने हामी प्रभुलाई चिन्यौँ भने आज हामी प्रभुलाई फर्स्ट अफ अल हामीले प्रभुलाई चिन्ने प्रयास गरौँ। प्रभुलाई चिन्ने प्रयास गऱ्यौँ भने अटोमेटिक हामीमा के अरे ख्रिस्टको मन हुन्छ। ख्रिस्टको मन भइसकेपछि हामी सबैमा हामीमा के अरे एकता मेलमिलाप सबै कुराहरू आउँछ है। जब हामीले चिन्न सकेन भने आफ्नो अङ्गलाई हामीले चिन्ने, एउटा अङ्गलाई हामीले चिन्न सकेन भने ख्याल गरेन भने के हुन्छ त, पीडा हुन्छ कि हुँदैन? त्यस्तै आज हामीले त्यसलाई चाहिँ हामीले राम्रोसँग त्यसलाई त्यो कुरालाई बुझ्यो भने के त कहिले पनि हाम्रो जीवनमा पीडा हुँदैन, हो कि होइन? त्यस्तै आज यो पहिला प्रथम चाहिँ हामीले प्रभुलाई चाहिँ ख्रिस्टलाई चाहिँ हामीले चिन्ने प्रयास गऱ्यौँ है। चिन्ने प्रयास गऱ्यौँ भने अटोमेटिक हाम्रो जीवनमा के त परिवर्तन आउँछ है, परिवर्तन आउँछ कि। त्यसो त हामीमा त्यो प्यासेस भन्ने कुराहरू अनि शान्ति भन्ने कुराहरू है, अनि हाम्रो आनन्द भन्ने कुराहरू त्यो अटोमेटिक आउँछ है। प्रभुले दिनुहुन्छ, हाम्रो जनलाई दिनुभयो प्रभुले, त्यो कुराहरू दिनको लागि प्रभु के अरे संसारमा आइकन जानुभयो। त्यो हाम्रो लागि त्यो अधिकार हो है। प्रभुले चाहिँ हामीलाई के त त्यो प्राप्त गर्नको लागि प्रभुले हामीलाई भन्नुहुन्छ है। त्यो सबै कुरा प्रभुले दिइसक्नुभयो हामीलाई है। किनभने प्रभुले त्यो जुन चाहिँ क्रुसिफाई हुनुभन्दा पहिला जुन चाहिँ हाम्रो अधिकार खोसेको थियो शैतानले, त्यो चाहिँ प्रभुले त्यो के अरे जब प्रभु क्रुसिफाई हुनुभयो त्यसपछि त्यो सबै प्रभुले है त्यो जति पनि गुमाएको थियौँ हामीले त्यो प्रभुले हामीलाई दिनुहुन्छ, यहाँ पनि दिनुहुन्छ अनि प्रभुले त्यो नयाँ यरूशलेममा पनि प्रभु दिनुहुन्छ। किनभने त्यो प्रभुले त्यो विजय प्रभु हुनुभयो है, विजय हुनुभयो। त्यो सापलाई चाहिँ प्रभुले के अरे कुल्चुनु भयो है, शैतानलाई के अरे पाउमुनि कुल्चिनु भयो। त्यसको अधिकार छैन। अब हाम्रो अधिकार प्रभुले दिनुभएको छ, त्यो हक अधिकार प्रभुले आज हामीले राख्नुभएको छ। तर आज हामीले प्रभुलाई चाहिँ हामीले ठिकसँग प्रभु सङ्गति चाहिँ हामी गर्नु पर्यो, प्रभुलाई राम्रोसँग चिन्नु पर्यो है। यो सबै कुरा गर्नुहुन्छ है। किनभने आज यो चाहिँ तपाईँ जब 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 तपाईँ चाहिँ यो प्र्याक्टिकलमा जानुहुन्छ तब मात्रै प्रभुले कुराहरू गर्नुहुन्छ है। तर हामी प्र्याक्टिकलमा जाँदैन भने त्यतिकै प्रार्थना गरेर घरमा बस्नु हुँदैन है। त्यसलाई चाहिँ हामीले एकदम प्रभुसँग है, प्रभुसँग चाहिँ हामीले अनुग्रह माग्दै हामीले प्र्याक्टिकलमा पनि त्यो कुराहरू गर्दै गयो भने प्रभुले त्यो कुराहरू गर्नुहुन्छ है। त्यो प्र्याक्टिकल गर्थेन भने के अरे इजरायली जातिहरू लाल समुद्र पार गर्न सक्थेन तिनीहरू है, त्यत्तिकै बस्थ्यो भने। जस्तो हामी है एकदम समस्यामाथि समस्या आए तापनि त्यसलाई हामीले पार गर्दै जानुपर्छ है, हार्नु हुँदैन। किनभने हाम्रो परमेश्वर के त विजयको दाता हुन्छ। विजय हाम्रो के अरे प्रभुले चाहिँ के अरे हाम्रो के अरे एउटा विजयको झन्डा हुनुहुन्छ हाम्रो है। त्यो प्रभुले त्यस शैतानलाई चाहिँ प्रभुले कुल्चिसक्नुभयो है। त्यसो त हामीमा के त हार भन्ने कुरा छैन है। हामी एकदम हामीमा विकनेसहरू, हामीमा त्यो हामीले चाहिँ विक हामी हुनु हुँदैन है। हामी के अरे त्यो जितको झन्डा लिएर हामी अघि बढ्नुपर्छ है। र प्रभुले हामीलाई के अरे अनुग्रह गर्नुहुन्छ है। अनि हाम्रो जीवनमा अचम्म काम गर्नुहुन्छ हाम्रो जीवनमा है। तर हामीले के अरे त्यो अनुसारको जीवन चाहिँ हामीले बिताउनु पर्यो। हुन्छ, समय भइसक्यो, आउनुहोस् हामी त्यही वचनलाई हेरिकन बन्द गर्छौँ। पहिलो कोरिन्थी 11 अध्यायको 29 पदलाई पढ्नुहोस्।
किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ।
अनि प्रकाश 19 अध्यायको 7 र 8लाई पढ्नुहोस्।
हामी खुसी हौँ र खुबै आनन्द मनाऊ अनि उहाँलाई महिमा देऊ, किनकि थुमाको विवाह आइपुग्यो र उहाँकी पत्नीले आफैलाई तयार पारेकी छन्। अनि उनलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरिने अधिकार दिइयो, किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूका धार्मिकताका कामहरू हुन्।
हुन्छ, सबैले लेखेपछि।